प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सल्यानको दार्मा गाउँपालिकाका आधाभन्दा कम भूकम्प पीडितले मात्रै पाए पहिलो किस्ताको 25,586 शौचालय भने निर्माण सम्पन्न। प्यूठानमा प्रदेश सरकार अन्तर्गतका 20 भन्दा बढी खानेपानी आयोजना अलपत्र, पहुँचका आधारमा आयोजना पार्ने र अलपत्र छाड्ने प्रवृत्ति। कञ्चनपुरको धानबालीमा गभारो र पातबेरुवा रोगको प्रकोप, उब्जनी घट्ने चिन्तामा किसान। र दाङको सिद्धरत्ननाथ माविमा कोरियन भाषाको पढाइ, बहुभाषाको ज्ञान दिने उद्देश्य। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक हुलाकी राजमार्गको सिराहा धनुषा जोड्ने कमला नदीमा नयाँ पुल बनाउन माग लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। सुदूरपश्चिम प्रदेश सामयिक कर संकलन सम्बन्धी अध्यादेश 2081 आइतबार सुदूरपश्चिम प्रदेशसभामा टेबल गरिएको छ। प्रदेश प्रमुख नजिर मियाले जारी गर्नुभएको उक्त अध्यादेश आइतबारदेखि सुरु भएको प्रदेशसभाको पाँचौं अधिवेशनको पहिलो बैठकमा आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले टेबल गर्नुभएको हो। चालु आर्थिक वर्षमा राजस्व संकलनका लागि अर्को विकल्प नभएकाले प्रदेश सरकारले यो अध्यादेश ल्याएको मन्त्री थापाले बताउनुभयो। सरकारले अध्यादेश मार्फत कर संकलनको बाटो खोले पनि चालु आर्थिक वर्षको बजेट कुन माध्यमबाट ल्याउने भन्ने विषय अझै टुङ्गो लगाउन सकेको छैन। इलाममा अलैँची खेती रोगको प्रकोपले मासिने क्रम बढेपछि पुनः रोपण अभियान सुरु गरिएको छ। इलामको रोङ र देउमाई नगरपालिकामा अलैँची रोपण अभियान थालिएको हो। नेपाल अलैँची व्यवसायी महासंघको समन्वयमा पुनः रोपण अभियान थालिएको छ। अभियान कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयको आर्थिक तथा अलैँची विकास केन्द्र फिक्कलको प्राविधिक सहयोगमा सञ्चालन भएको हो। इलामबाट सुरु अभियान पूर्वदेखि पश्चिमसम्मका अलैँची उत्पादन हुने जिल्लासम्म विस्तार गर्ने लक्ष्य छ। अलैँचीबाट वार्षिक 8 अर्ब रुपैयाँ भित्रने गरेको तथ्याङ्क छ। विराटनगर महानगरपालिका 5 मा रहेको लाइफ गार्ड अस्पतालको आइसियुमा आइतबार आगलागी भएको छ। आइसियुको एसी पड्केर आगजनी भएको अस्पतालले जनाएको छ। आगलागीबाट आइसियु कक्षमा रहेका 10वटा monitor, bed, x-ray, ventilator machine काम नलाग्ने बनेका छन्। 2 करोड बराबरको क्षति भएको अस्पतालले जनाएको छ। विराटनगर महानगरपालिकाको दमकलले आगो नियन्त्रणमा लिएको हो। आइसियुमा कोही पनि बिरामी नभएकाले मानवीय क्षति हुनबाट भने जोगिएको छ। बर्खायामसँगै बढेको पानीको बहावले मनमोहक देखिने ताप्लेजुङको फुङफुङ्गे झरना अवलोकनकर्ता बढेका छन्। सदरमुकाम फुङलिङबाट 5 घण्टामा पुगिने फुङफुङ्गे झरना क्षेत्रमा होमस्टे लगायतको सुविधा भएकाले अवलोकनकर्तालाई बास बस्न समेत सहज छ। मिक्वा खोला गाउँपालिका 4 सावामा रहेको यो झरनामा फागुन चैतमा भने पानी केही कम हुने गरेको छ। पूर्वी नवलपरासीको कावासोतीमा व्यावसायिक केरा खेती बढेको छ। बजारमा केराको माग बढेपछि केरा खेती गर्ने किसान बढेका हुन्। विदेशबाट फर्किएका युवा व्यावसायिक केरा खेतीमा लागेको कृषि ज्ञान केन्द्रले जनाएको छ। आर्थिक वर्ष 2079-80मा कावासोती नगरपालिकामा मात्र 515 हेक्टर केरा खेती भएकोमा 80-81मा 35 हेक्टर बढेको छ। कृषि फर्म नै दर्ता गरेर एउटै किसानले दशौं बिघामा केरा खेती थालेका हुन्। हामीसँग बाँकी नै छन्। हुलाकी राजमार्गको सिराहा धनुषा जोड्ने कमला नदीमा नयाँ पुल बनाउन माग, 15 वर्षदेखिको योजना अलपत्र पर्दा शास्ति। र कञ्चनपुरको धानबालीमा गभारो र पातबेरुवा रोगको प्रकोप, उब्जनी घट्ने चिन्तामा किसान।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गत वर्ष कार्तिक 17 गते गएको जाजरकोट केन्द्रबिन्दु भएको भूकम्पले क्षति पुगेका सल्यानको दार्मा गाउँपालिकाका 4081 लाभग्राही मध्ये हालसम्म 1674 घरधुरीले मात्रै पहिलो किस्ता बापतको 25,000 रुपैयाँ पाएका छन्।
बाँकी 2400 घरधुरीका लागि संघीय सरकारसँग रकम माग गरिएको गाउँपालिकाले जनाएको छ। दोस्रो किस्ता र पुनर्निर्माणका लागि पनि गाउँपालिकाले सबै प्रक्रिया पूरा गरिसकेको तर संघमा पुगेर अड्किएको अवस्था छ। यसैबीच भूकम्पले क्षति पुगेको दार्मा गाउँपालिकामा 586 शौचालय निर्माण गरिएको छ। भूकम्पले दार्मा गाउँपालिकामा व्यक्तिगत र सार्वजनिक गरी 1037 शौचालयमा क्षति पुगेकोमा 586वटा निर्माण गरिएका हुन्।
पानी आउँछ, हामी बाहिर टहरामा बसेका छौँ अनि हावाहुरीले उही टहरा पनि उडाएर लैयो। अब फुरोबाट बाढी आउँछ, बर्खामा समस्या छ, बाहिर बस्ने पनि छैन, भित्र बस्ने पनि छैन, हामी बाहिरै बसेका छौँ।
शौचालय निर्माण गर्नलाई टिन र प्यान हामीले दिने गरेका छौँ। अरू श्रम ढुङ्गा आदि चाहिँ सम्बन्धित नागरिकले साझेदारी गर्नुहुन्छ र यसलाई चाहिँ विशेष गरिकन स्वास्थ्य र सरसफाइसँग यो एकदमै अभिन्न रूपले जोडिएको विषय भएको हुनाले यसलाई एकदम प्रभावकारी ढङ्गले अभियानकै रूपमा हामीले अगाडि बढाएर बच्नका लागि हामीसँग भएको साधन स्रोत, अस्थायी आवास र अन्य आवासहरू प्रयोग गरेर यो जुन विपद छ भूकम्पको र मनसुनको अनि हावाहुरीको, यसबाट बच्ने गरी हामी अगाडि बढेका छौँ।
भूकम्पले क्षति पुर्याएका शौचालय मध्ये पहिलो चरणमा व्यक्तिका 572 र 14वटा संस्थागत शौचालय निर्माण गरिएको दार्मा गाउँपालिकाले जनाएको छ। बाँकी शौचालय यसै आर्थिक वर्षमा निर्माण गरिने योजना छ। प्युठानमा सबैभन्दा धेरै प्रदेश सरकार अन्तर्गत सघन खानेपानी विकास कार्यक्रम तर्फका खानेपानी आयोजना निर्माणाधीन छन्। आवश्यकता भन्दा पनि कार्यकर्ता रिझाउन कनिका जस्तो योजना छर्दा 20वटा भन्दा बढी आयोजना अलपत्र छन्। करोड बढीका आयोजनाका लागि लाखमा बजेट विनियोजन हुँदा त्यसको प्रगति कछुवा गतिमा छ।
झिमरुक खोला पाण्डे डाँडा बुढाचौर लिफ्ट खानेपानी आयोजनाको काम आर्थिक वर्ष 2077-78बाट सुरु भएको हो। 3 करोड 65 लाख रुपियाँ लागत अनुमान गरिएको आयोजनामा बितेका 4 आर्थिक वर्षमा 53 लाख मात्रै बजेट विनियोजन भएर काम भएको छ। बहुवर्षीय योजना अन्तर्गतको उक्त आयोजना सम्पन्न गर्न अझै 3 करोड 11 लाख रुपियाँ बजेट आवश्यक पर्छ। यही दरमा बजेट छुट्टिने हो भने यो आयोजना बनिसक्न अझै 23 वर्ष कुर्नुपर्छ। 9 करोड 32 लाख 58 हजार रुपियाँमा काम सुरु भएको माझकोट घाय झुलेनी खानेपानी आयोजना पनि 2076-77बाट सुरु भएको हो। यो आयोजनामा पनि पछिल्ला 5 आर्थिक वर्षमा 1 करोड 83 लाख रुपियाँ मात्रै बजेट विनियोजन भएर काम भएको छ।
ठुल्ठुला आयोजनाहरू, लिफ्टिङ भएको आयोजनाहरू जो चाहिँ न्यून बजेट विनियोजित कारणको कारणले गर्दा अलिकति अल्पत्र परेका योजनाहरू छन्। त्यो 20वटा योजनाहरूमध्ये लगभग तिनीहरूको लागत अनुमान चाहिँ लगभग 84 करोड छ सर है। अहिलेसम्म तिनीहरूमा काम भएर खर्च भएको लगभग 22 करोड है। अब ती योजनाहरू सम्पन्न गर्न अझै पनि लगभग 62 करोड जति आवश्यक देखिन्छ।
एक दिन हाकिम साहब आएर चाहिँ के अरे खानेपानीको हाकिम आएर यो हुँदैन, यो चाहिँ पुरानो ऋण चाहिँ भुक्तानी नगर्दासम्म हामीले चाहिँ यो बजेट हाल्न सक्दैनौँ भन्ने कुरो भएको छ।
प्युठानमा प्रदेश सरकार मात्र 2075-76 सालदेखिका 20वटा खानेपानी आयोजना निर्माणाधीन छन्। 84 करोड 20 लाख रुपियाँ बराबरका 20वटा खानेपानी आयोजनाको काम 4 वर्ष पहिलेदेखि सुरु भएका अधिकांश आयोजनाहरू हुन्। प्रदेश सरकार अन्तर्गतका 20वटा खानेपानी आयोजनाका लागि अहिले पनि 61 करोड 73 लाख रुपियाँ बजेट आवश्यक पर्छ। तर करोडका आयोजनाका लागि वर्षेनी लाखमा बजेट विनियोजन हुँदा आयोजनाको प्रगति कछुवा गतिमा छ।
योजना त 4-5 वटा योजना छन्, लेकिन यहाँ यस्तो समस्या परिरहेछ।
कसरी जो गर्नुहुन्छ पानीको चाहिँ?
अब पानीको कस्तो, कहिले बलेन्द्री खस्छ, कहिले उहाँ पखरा पानीले युज गरिन्छ, कहिले हप्ता 15 दिनमा नल आउँछ, त्यही पानी राखेर युज गरिन्छ।
झिमरुक वृहत खानेपानी, सेपुङ खानेपानी, झिमरुक लिफ्ट खानेपानी, लुप्लुङ लिफ्ट खानेपानी, कुञ्चे खोला, धुनी खोला, सिक्टा खानेपानी जस्ता दर्जन आयोजना 5 करोड बढी लागतमा निर्माण सुरु भएका हुन्। तर ती आयोजनाको प्रगति बजेट अभावमा आधा पनि भएको छैन। जनप्रतिनिधिले पहुँचका आधारमा आयोजना थप्ने र पुराना आयोजनाको बजेट कटौती गर्ने प्रवृत्तिले आयोजना अधुरै छन्। तर प्रदेशको नेतृत्व गर्ने जनप्रतिनिधि भने आयोजना सुरु भएकोमा खुसी हुनुपर्ने तर्क व्यक्त गर्छन्।
खानेपानीको क्षेत्रमा मात्रै होइन, हरेक चाहिँ विकास निर्माणसँग सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले निर्वाचन क्षेत्र केन्द्रित हुने, नयाँ जानेहरू भित्राउने गर्दाखेरि जहाँबाट चाहिँ त्यो मन्त्रालयको प्रतिनिधित्व हुन्न अथवा त्यो निर्वाचन क्षेत्र हुन्न र त्यो ठाउँमा अलिकति कम रहने, त्यसो गर्दाखेरि फेरि त्यो भूगोलको प्रतिनिधि फेरि मन्त्री भयो भने स्वाभाविक रूपले फेरि आफ्नो क्षेत्रका योजनाहरूलाई अगाडि बढाउने यो चाहिँ नीतिभन्दा पनि तपाईँको आफ्नो क्षेत्र केन्द्रित सरकारका प्रतिनिधि अथवा चाहिँ मन्त्रीहरू हुनाले यस्तो भएको हो।
पहुँचका आधारमा आयोजना छनौट गर्नेदेखि तिनमा कनिका छरे जस्तो बजेट हाल्ने परिपाटी लुम्बिनी प्रदेशमा व्याप्त छ। कार्यकर्ता रिजाउन योजना हाल्ने प्रवृत्ति कहिले अन्त्य होला? कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।
कञ्चनपुरमा धान खेतीमा रोग किराको प्रकोप बढ्दै गएको छ। रोपेको एक महिना पुग्नै लाग्दा धानमा खैरा रोगसँगै गबारो र पात बेरुवा देखिएपछि किसान चिन्तित छन्। खाद्य तत्त्वको कमी, रोग र किराका कारण धानको उब्जनी घट्ने हो कि भन्ने चिन्ताले किसानलाई पिरोलेको हो।
मनसुन भित्रिन ढिलाइ हुँदा यसपटक कञ्चनपुरमा केही ढिलै गरी रोपाइँ भयो। तर रोपेको केही दिनमै भएको भारी वर्षाले केही क्षेत्रको धान त पुरै सखाप भयो। बाढी र डुबानको सामना गरेर पनि हुर्किएको धानबालीमा अब खाद्य तत्त्वको कमी, खैरा रोगसँगै गबारो र पात बेरुवा किराको प्रकोप बढ्दै गएको छ।
ठुलो बाढी आएर धानहरूमा एकदम रोग लागेको छ। कसैमा चाहिँ खैरा लागेको छ, कसैको चाहिँ पात बेरुवा गबारो सुरुदेखि लाग्यो यसपालि, कसैको चाहिँ मेरो जस्तो खेतमा देखिएको जस्तो पहिलो अब यो कुन रोग हो, रोग भन्ने के भन्ने थाहै छैन अहिले।
पात बेरुवाको संक्रमण देखिएमा बेरिएका पातमा भएको हरियो पदार्थ किराले खाई सुरुमा पात सेतो देखिने र अन्त्यमा जालेदार हुँदै नष्ट हुन्छ। धानका पात बेरिई त्यसभित्र किरा पसेर हानि नोक्सानी पुर्याउने हुँदा यो किरालाई पात बेरुवा भनिएको हो।
यदि पात बेरिया छ त्यसभित्र किरा निश्चित छ र किरा त्यसमा अन्डा पार्ने भयो अनि त्यही अन्डा पार्दै त्यसले आफ्नो जीवनचक्र पुरा गरेर अरू अरूहरूमा पनि सर्दै जाने भयो।
खैरा रोग पनि धानको पातमै फैलिन्छ। यो रोग लागेमा पातमा देखिएको खैरो रङको सिरका पातभरि फैलिन्छ। जिङ्कको मात्रा कमी भएपछि खैरा रोग लाग्ने कृषि प्राविधिक बताउँछन्। अहिले खैरा रोग र गबारो किराको प्रकोप बढी छ। समस्या लिएर आउने किसानलाई प्रकोप न्यूनीकरण गर्न कृषि प्राविधिकहरूले विभिन्न उपाय सुझाउने गरेका छन्।
फिल्डसम्मै गएर उक्त बारेमा हेरेर बुझेर सोको बारेमा समस्याको समाधान गर्ने प्रयास गरेको छु।
जिल्लाभर नै धानमा गबारोको प्रकोप बढी देखिएको छ। गबारोले गोबो खाएर नोक्सान गर्दछ। धानको बोट पहेलिँदै गई अन्ततः बोट नै मर्ने अवस्था आउँछ। पानी जम्मा नहुने सुक्खा ठाउँमा रासायनिक मल प्रयोग गरिएको खेतमा गबारोको समस्या बढी देखिएको छ। गबारो शत्रुजीव किरा भएकोले त्यसको व्यवस्थापनका लागि के गर्ने त?
धान काट्दा सकेसम्म जमिनको सतह नै छुने गरेर काट्नुपर्छ र त्यस्तै गरेर बचेका ठुटाहरू जलाइदिने अथवा हप्ता दिनसम्म चाहिँ पानीमा डुबाएर त्यसलाई चाहिँ कुहाउने गर्न सकिन्छ। त्यस्तै गरेर धान रोप्ने बेलामा धानको बेर्नाको पातको टुप्पो चाहिँ 2-3 सेन्टिमिटर चुटाएर फालिदिन सकिन्छ, जहाँ चाहिँ किराका अन्डाहरू रहेका हुन्छन्। त्यस्तै गरेर माकुरा, लामासिङ्गे फट्याङ्ग्रा जस्ता मित्रजीव किराहरूको चाहिँ हामीले संरक्षण गर्नुपर्छ, जसले चाहिँ ती किराहरूलाई चाहिँ खाइदिन्छ। त्यस्तै गरेर प्रकाश पासो थापेर पनि हामीले यी किराहरूलाई चाहिँ वयस्क पुतलीलाई आकर्षित गरेर नष्ट गर्न सकिन्छ। अनि सकेसम्म त्यो क्षेत्रका सबै किसानहरूले एकैचोटि धान लगाइदिनु भयो भने यसको क्षति पनि कम हुन जान्छ।
समय समयमा माटो परीक्षण, प्रतिरोधी जातका धानको खेती, खेतको सरसफाई, सन्तुलित मल र प्रभावकारी कीटनाशकको प्रयोगबाट रोग किरा लाग्ने जोखिम कम गर्न सकिने कृषि विज्ञको भनाइ छ। कञ्चनपुर जिल्लामा 48,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्दछ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दाङको सिद्धरत्ननाथ माविले कोरियन भाषाको पढाइ सुरु गरेको छ। बहुभाषाको ज्ञान दिन भन्दै विद्यालयले कोरियन भाषा पढाउन थालेको हो। कक्षा 11मा अध्ययन गर्ने 60 विद्यार्थी अहिले कोरियन भाषाको कक्षा लिइरहेका छन्। विद्यालयले अर्को वर्षदेखि जापानी भाषाको पढाइ पनि सुरु गर्ने तयारी गरेको छ।
दाङको सिद्धरत्ननाथ मावि नारायणपुरमा कक्षा 11मा कुनै बेला 500 सम्म विद्यार्थी भर्ना हुन्थे। गत वर्ष 242 जनाले कक्षा 12 उत्तीर्ण गरे। विद्यार्थीको घट्दो संख्या र एसईई को कमजोर नतिजाले विद्यालय अप्ठ्यारोमा पर्यो। विद्यार्थी संख्या बढाउन बहुभाषा सिकाउने योजना बनाएर विद्यालयले कक्षा 11मा कोरियन भाषाको अध्ययन गराउने गरी भर्ना खोलेको हो।
यहाँ ब्याचलर पढ्ने विद्यार्थीको सङ्ख्याभन्दा विदेश जाने लर्को लागेको बढी देखियो। त्यसकारण हामीले के सोच्यौँ भने कोरियामा जाँदै गर्दा त्यहाँ चाहिँ हाम्रो स्टुडेन्ट भिसामा अथवा वर्किङ भिसामा जाँदै गर्दा कम्तीमा 12 पास गरेर एउटा स्किल मेन पावर हामीले त्यहाँ पठायौँ भने त्यो स्किल म्यान पावरले त्यहाँ काम पनि पाउने, पढ्न पनि पाउने सजिलो होस् भन्ने उद्देश्यले हामीले बिहानी सत्रमा यो कोरियन भाषा यो के अरे हाम्रो व्यवस्थापन संकाय अन्तर्गत एउटा ग समूहमा ऐच्छिक विषयको रूपमा राख्ने जमर्को गरेका छौँ।
भर्ना खोलेर प्रचार गरेपछि विज्ञान, शिक्षा र कृषिका साथै व्यवस्थापन संकायमा कोरियन भाषा पढ्नका लागि 60 जना विद्यार्थी भर्ना भए। साउन पहिलो सातादेखि कक्षा 11 का विद्यार्थीले कोरियन भाषाको कक्षा लिइरहेका छन्। उच्च शिक्षा अध्ययन गर्न कोरियन भाषा उपयोगी साबित हुने शिक्षकको दाबी छ।
उनीहरूको मनमा लागेका कुराहरू, सर यसलाई कोरियन भाषामा के भन्छन्, यसलाई कसरी भन्न सकिन्छ भनेर जिज्ञासा देखाउँदै सक्रिय रूपमा अध्ययन गरिरहन्।
1 देखि 4 लेभलसम्म पढ्नको निम्ति कोरियामा एक वर्ष टाइम लाग्छ। एक वर्षको टाइम भनेको कोरियामा लगभग 25-30 लाख रुपियाँ खर्च हुनु हो। त्यो पैसा पनि बच्यो, टाइम पनि बच्यो। टाइम बच्नु भनेको नै पैसा बच्नु हो। यति धेरै फाइदै फाइदा छ।
भविष्यमा बेरोजगार भएर बस्नुभन्दा कोरियन भाषा सिकेर कोरियामै गएर रोजगारी गर्ने चाहना विद्यार्थीको देखिन्छ।
कोरियन भाषा सिक्यो भने राम्रो रिजल्ट आयो भने चाहिँ विदेश जान सकिन्छ, सजिलो हुन्छ।
भोलिका दिनमा चाहिँ मैले यो भाषा पढ्न लागेपछि मेरो छुट्टै समय र छुट्टै पैसा खर्च हुन्छ। अनि अहिले चाहिँ 11-12 मा यो अवसर मैले पाएको छु र म धेरै खुसी छु।
सैद्धान्तिक ज्ञानका लागि मात्र परम्परागत विषयहरूको अध्ययन गरेका विद्यार्थीको हातमा शैक्षिक प्रमाणपत्र मात्रै थुप्रिएको छ। सिपमूलक शिक्षा नभएका कारण वर्षेनी शैक्षिक बेरोजगारको संख्या थपिँदो छ। विद्यालय तथा विश्वविद्यालयहरू विद्यार्थी अभाव झेल्दै गएका छन्। यस्तो अवस्था अन्त्य गर्न पनि युवाहरूको चाहना अनुसारको भाषामा सिपमूलक शिक्षा दिन थालिएको दाबी सिद्धरत्ननाथ माविले गरेको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीमा नयाँ पुल बनाउन माग गर्दै संघर्ष समितिले आइतबार मुख्यमन्त्री सतीश कुमार सिंहलाई ज्ञापन पत्र बुझाएको छ। सिराहाबाट मोटरसाइकल र्याली गर्दै आएको पुल निर्माण संघर्ष समितिले मुख्यमन्त्री सिंहलाई नयाँ पुल बनाउन एक सूत्रीय मागसहित ज्ञापन पत्र बुझाएको हो। पुल बनाउन 15 वर्षदेखिको योजना अलपत्र पर्दा सिराहा, सप्तरी र धनुषावासीलाई आउजाउ गर्न समस्या भइरहे पनि सरकार गम्भीर नरहेको उनीहरूको आरोप छ।
निर्माण गर्नु पर्यो र त्यसको लागि हामी प्रदेश सरकार कहाँ आएको छौँ। हामी यहाँबाट कहीँ जाँदैनौँ, माथि जाँदैनौँ, सङ्घमा जाँदैनौँ, फलाना ढिम्काना कहीँ हामी पनि जाँदैनौँ। नितान्त हामी प्रदेश सरकारकोमा आएको छौँ।
ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री सिंहले पुल निर्माण संघीय सरकार मातहत रहेकाले अविलम्ब प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने प्रतिबद्धता जनाउनु भएको छ। 24 करोड 91 लाख रुपैयाँ लागतमा 2068 सालमा शिलान्यास भएको पुल 15 वर्ष बितिसक्दा पनि बन्न सकेको छैन। पप्पु कन्स्ट्रक्सनले निर्माण सकेर उद्घाटनको तयारी भइरहेका बेला 2078 असार 17मा सानो बाढी थेग्न नसकेर पुल भाँसिएको थियो। अहिले लुम्बिनी बिल्डर्सले पुल त पुनर्निर्माण त गरिरहेको छ, तर आर्थिक समस्या देखाउँदै काममा ढिला सुस्ती गरिरहेको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।